कपिलवस्तु राज्यको स्थापनापछि ओक्काक राजाका चारै राजकुमारहरूका छोराछोरीहरू पनि क्रमशः बढ्दै गए। एक दिन जेठी राजकुमारी प्रियालाई कुष्ठरोग भयो र उनको शरीर कोलीय अर्थात् कोविदार पुष्प जस्तै देखिन थाल्यो। अनि राजकुमारहरूले सोचे, यदि यी कुष्ठरोगीका साथ एकै ठाउँमा खानपान तथा बसोबास गरेमा अरू परिवारहरूलाई पनि यो रोग सर्न सक्छ। यस्तो विचार गरी उद्यान क्रीडामा जाने बहानाले एक दिन ती राजकुमारहरूले उनलाई पनि रथमा राखी एक जंगलभित्र गए अनि त्यही जमिनमुनि ठूलो गुफा बनाई त्यहाँ खाने पिउने सरसामानहरू राखी उनलाई पनि त्यसै गुफामा राखी माथिबाट माटाले छोपिदिए। त्यसै समयमा वाराणसीका राम भन्ने राजालाई कुष्ठरोग भएको थियो। त्यसैले उनलाई तल्लो श्रेणीका नर्तकीहरूले समेत घृणा गरेको बुझी विरक्त भई जेठा छोरालाई राज्य दिई आफू जंगलतिर लागे। जंगलमा स्वयं पाकेका फलफूल तथा कन्दमूलहरू खाँदा खाँदै राम राजाको कुष्ठरोग निको भयो र उनको वर्ण पहिले भन्दा पनि धेरै सुन्दर र हृष्टपुष्ट देखियो। जंगलमा यताउता घुम्दा घुम्दै एक ठाउँमा 16 हात जति मोटो एक खोक्रो रुख देखे अनि सो खोक्रो रुख सफा गरी रुखमा ढोका, झ्याल तथा भर्याङ राखी त्यसै रुखभित्र राजा बास गर्न थाले। रातभरि आगो बाली बस्दथे र रातमा जताबाट बाघ मृगहरूको आवाज आउँदथ्यो भोलिपल्ट उतैतिर गई शिकार गरी त्यसैको मासुले आफ्नो जीविका गरेर बसेका थिए। एक दिन भोर हुने बेलामा कुष्ठरोगी प्रिया राजकुमारीको शरीरको गन्ध पाई बाघ आई भुइँ खोस्री गुफा छोपिराखेको फलाङ समेत निकाल्न थालेपछि राजकुमारी बाघदेखि भयभीत भइन् र बेसगरी चिच्याइन्। उता रुखमा बसेका राजा रामले यो आवाज सुनि यो त स्त्रीको आवाज जस्तो लाग्दछ भन्ने विचार गरी बिहानै त्यस ठाउँमा गई यहाँभित्र को छ भनी सोधे। भित्रबाट स्त्री हुँ भन्ने जवाफ आयो। कुन जातकी हौ भनी राजाले सोधे। ओक्काक राजाकी छोरी हुँ भन्ने जवाफ पाए। त्यसो भए बाहिर निस्क भनी राजाले भने। सक्दिन भन्ने उत्तर पाए। किन नि भनी सोधेपछि राजकुमारीले आफूमा चर्मरोग आदि भएका कुरा सुनाइन्। अनि राजाले क्षेत्रित्व अभिमानले ननिस्की बसेकी राजकुमारीलाई आफू पनि क्षेत्रीय वंशोत्पन्न राजा भएको कुरा बताए। त्यसपछि भर्याङद्वारा राजाले राजकुमारीलाई बाहिर निकाली आफू बस्ने ठाउँमा लगी आफूले खाएको फलफूल तथा कन्दमूल औषधि खुवाई रोग निको पारिदिए। त्यसपछि वाराणसीका राम राजाले ओक्काक राजाकी छोरी प्रिया राजकुमारीलाई आफ्नी रानी बनाए। उनले 16 पटकसम्म जम्ल्याहा छोराहरू जन्माइन्। ती 32 राजकुमारहरूलाई राजाले राम्रोसँग शिक्षा दीक्षा दिई पालन पोषण गरे। एक दिन रामराजाको देशबाट आएको एक वनचर पुरुषले टाढैबाट राजालाई देखि चिन्यो अनि सो पुरुष राजा कहाँ गई, महाराज म तपाईलाई चिन्दछु भनी निवेदन गरेको कुरा सुनि राजाले आफ्नो देशको हालखबर सोध्न थाले। त्यसै समयमा ती 32 राजकुमारहरू पनि जंगलबाट आइपुगे अनि वनचर पुरुषले ती कुमारहरूको बारे राजाद्वारा जानकारी लियो। त्यसपछि बहुत खुसी भई अब म फर्केर राजालाई राम्रो समाचार सुनाउने छु भनी नगरमा गई खबर सुनाएपछि राम राजाका पुत्र चतुरङ्गिनी सेनाहरूका साथ त्यहाँ आई आफ्ना बाबुलाई ढोगी पिताज्यू तपाईको राज्य लिनुहोस् भनी प्रार्थना गर्दा राम राजाले भो पुत्र भइहाल्यो, मलाई यही नै ठिक छ, यदि तिमी चाहन्छौ भने मलाई यही रुख काटी यहाँ नगर बसाइदेऊ भने। अनि राजकुमारले राजाको इच्छा पूरा गरिदिए। कोल वृक्ष अर्थात् कोविदार वृक्ष काटी नगर बसाएको हुँदा कोल नगर र व्याघ्रपथ पनि भएको हुँदा व्याघ्रपज्ज भन्ने सो नगरको दुईवटा नाम रहन गयो। यसैबाट कोलीय वंशको सुरुवात भएको बुझिन्छ। एक दिन प्रिया रानीले आफ्ना छोराहरूलाई कपिलवस्तुवासी शाक्यहरू मामा पर्ने कुरा बताइन्। साथै शाक्य वंश कन्याहरू नुहाइरहेको बेलामा आफ्ना इच्छाअनुसार उनीहरूलाई ल्याए पनि हुन्छ भन्ने कुरा पनि सुनाइन्। आमाको कुरा सुनि ती राजकुमारहरूले त्यसै अनुसार आफ्नो इच्छाअनुसार राजकुमारीहरू ल्याए। शाक्य र कोलीय वंशका बीच आवाह विवाह गर्ने परम्परा त्यसै बेलादेखि बुद्धकालसम्म अविच्छिन्न रूपमा चलिआएको देखिन्छ।